ल, पहिलो प्रार्थना सुरु भएको छ। सबैले एकदम अन्य भाषा गर्नुहोला है। सुरु। स्वर्गमा रहनुहुने महानकारी परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य होस्, तपाईँको राज्य स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। यो घरमा के कति कमी छ त्यो पनि एक घडी समय पुरा गरिदिनुहोस् परमेश्वर पिता। आज यो पवित्र स्थलमा हजुरको महिमाको दिन, शनिबारको दिन, हजुरको आशिषको दिन हो परमेश्वर पिता। जो जति पनि यहाँ आउनुभएको छ उहाँलाई पनि एकदमै आशिष दिनुहोस् परमेश्वर पिता। जो जति पनि आउँदै हुनुहुन्छ उहाँलाई पनि रक्षा सुरक्षाको साथ ल्याइदिनुहोस् परमेश्वर पिता। हामीले जे जति पनि आज गवाई वचन भजनहरू हुनेछ परमेश्वर पिता, त्यो हजुरको इच्छाद्वारा हुनेछ परमेश्वर। एकदमै हजुरको जे जति पनि गवाईहरू छन् त्यो सच्चा गवाईहरू हुनेछन् परमेश्वर पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा परमेश्वर। जे जति पनि उहाँहरूले आफ्नो इच्छा चाहत केही कुरामा घटी कमी छ परमेश्वर पिता, केही रोगले आउनुभएको छ होला, कोही आफ्नो छोराछोरीको विदेशको कामको लागि आउनुभएको छ होला, कोही आफ्नो श्रीमान श्रीमतीको लागि आउनुभएको छ होला, कोही आफ्नो बुवा आमाको राम्रो राम्रो स्वास्थ्यको लागि आउनुभएको छ भने पनि उहाँलाई पनि एकदमै रक्षा सुरक्षाको साथ परमेश्वर पिता एकदमै आशिष दिनुहोस् परमेश्वर पिता। सबैलाई हाम्रो हृदय पनि एकदमै शुद्ध पारिदिनुहोस् परमेश्वर पिता। हाम्रो हृदय र मस्तिष्कमा हजुरको रक्षा गर्नुहोस् परमपिता परमेश्वर। हाम्रो एकदमै जे जति पनि आँटेको काम छन्, सोचेको काम छन्, त्यो पनि एक घडी एकछिनमा पुरा गरिदिनुहोस् परमेश्वर पिता। हाम्रो शरीरमा केही नराम्रो शक्तिले बास गरेको छ भने पनि यो पवित्र मन्दिरमा आएर सबैलाई एकदम भलाचङ्ग पारिदिनुहोस् परमेश्वर पिता। हाम्रो मस्तिष्क हृदय सबैमा हजुरको बास होस् परमेश्वर पिता। हामीलाई शुद्ध र सही मार्गमा हिँड्ने गराइदिनुहोस् परमेश्वर पिता। हामीलाई धार्मिकताको बाटोमा हिँड्ने पनि गराइदिनुहोस् ताकि हजुरको सदा सर्वदा महिमा रहिरहोस्। हजुरको माया र अनुग्रह धेरै ठुलो छ। हामी सदा सर्वदा हजुरको महिमा गरेर हिँड्ने हो परमेश्वर पिता। तपाईँ सृष्टिकर्ता, सारा संसारलाई बनाउने, हामीलाई बनाउने पनि हजुर हो परमेश्वर पिता। यो प्रार्थनाद्वारा सबैलाई हामी जो जति पनि विश्वास गर्नुहुन्छ उहाँलाई पनि उद्धार गरिदिनुहोस् तथा उहाँहरूको घर परिवारलाई पनि एकदमै उद्धार गरिदिनुहोस् परमेश्वर पिता। उहाँहरूको घरमा के घटी कमी छ, यो आज शनिबारको दिन आफ्नो घर छोडेर आउनुभएको छ परमेश्वर पिता। आफ्नो घरहरूलाई पनि एकदमै रक्षा सुरक्षाका साथ राखिदिनुहोस् परमेश्वर पिता। राखिदिइसक्नुभयो, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह। हजुरको तपाईँ सृष्टिकर्ता, सारा संसारलाई बनाउने, हामीलाई बनाउनु पनि हजुर हो परमेश्वर। हामीलाई उद्धार गर्ने हजुर नै एकमात्र हाम्रो ईश्वर हो परमेश्वर। र माग्नुभन्दा अगाडि सब थोक दिनुभएको छ परमेश्वर पिता। अझै पनि माग्छ, हजुरको पुत्र येशू मसीहको नाम लिएर माग्छु, आमेन।